हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आज विशेष श्रीराम नवमी तथा विश्व हिन्दु एकता दिवस 2082 को सन्दर्भमा छ र हामीलाई विभिन्न गुरुजनहरू, त्यसै गरी थाँक्री समुदाय, नेपाली सेनाको ब्यान्ड टोली, त्यसै गरी नेपाली।
राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। बाँकी रहिरहनेछ। हाम्रो कार्यक्रम अत्यन्त छोटो रूपमा सम्पन्न गरिनेछ। ऐतिहासिक पल, ऐतिहासिक घडी, श्रीराम नवमी तथा विश्व हिन्दु एकता दिवस 2082 भव्य र उत्साहमय ढङ्गले मनाउने हामीले अठोट गरेका थियौँ। यही अठोटलाई तपाईँ सम्पूर्ण मानवहरूको साथ र समर्थनले हामीलाई ऊर्जा दिएको छ। मैले लिएको छु। हामी धार्मिक कार्यक्रममा छौँ र धार्मिक कार्यक्रममा यसका विधि र विधान निश्चय रूपमा धर्म, संस्कृति र संस्कार यही रूपमा हामी अगाडि बढ्नुपर्छ। मुलुकले आज 47औं प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाह अबको केही बेर पछाडि पदासीन हुँदैछन् र उनले पदभार ग्रहण गर्ने यो दिन श्री रामको यो उहाँको जन्मदिन हामीले पाशुपत क्षेत्रमा मनाइरहेका छौँ। हामी विगतमा भुवनेश्वरी नासल चोकमा मनाइरहेको कार्यक्रम विशेष प्राविधिक कारणले हामीले यहाँ मनाइरहेका छौँ। हामीलाई यो कार्य सम्पन्न गर्न विगतदेखि नै नेपाली सेनाको अत्यन्त महत्त्वपूर्ण साथ र समर्थन रहँदै आएको छ। भगवान श्रीराम, यसै गरी वैदिक बौद्ध जैन सिख बोन किराँत प्रकृति पूजकका साथमा सबैमा उपस्थित हुनुभएका महानुभावहरूमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र ओम सनातन संस्था विश्व हिन्दू एकता दिवस 2082 मा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा हामी मूलतः नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्र नेपाल निर्माण गरिनुपर्छ भन्ने राजा पुरुषोत्तम भगवान श्रीरामको यो जन्मदिनको यो पावन घडी, विशेष गरी आज प्रधानमन्त्रीको रूपमा तपाईँ हामीले पठाएका प्रतिनिधि बालेन्द्र शाहजी आजको केही बेर पछाडि मुलुकको प्रधानमन्त्रीको रूपमा वैदिक विधिपूर्वक बुद्धिस्ट परम्परा अनुसार सनातन विधि र विधानमा टेकेर उहाँको आज शपथ ग्रहण हुँदैछ। मैले यहाँ देखिरहेको छु हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा सदस्य सरस्वती राज भण्डारीज्यूको पनि आगमन भएको छ। उहाँलाई स्वागत गर्छौँ। कुर्सीमाथि व्यवस्था गरिदिन अनुरोध छ आयोजक साथीहरूलाई छिटो। संस्कृति संस्कारको संरक्षण र सम्वर्धन गर्ने दिशामा अहोरात्र तल्लीन हुनुभएका व्यक्तित्व, धर्म संरक्षण हुनुपर्छ भन्दै कानुनी क्षेत्रबाट सदैव साथ दिनुहुने व्यक्तित्व, पशुपति क्षेत्र विकास कोषले पाइरहेका त्यस्ता व्यक्तित्व हुनुहुन्छ। पशुपति क्षेत्र विकास कोषका संसचिव वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माज्यूलाई म यहाँ प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आजको यो सभाको सभापतित्व भन्दा अगाडि मैले प्रमुख अतिथि भन्दा धेरैलाई अचम्म लाग्यो होला, तर आजको प्रमुख अतिथि सँगै हामीले सभाको सभापति तपाईँ सम्पूर्ण उपस्थित हुनुभएका भगवान श्रीरामका भक्तहरूलाई नै सभाको सभापति मानेका छौँ। र आजका यसै गरी अत्यन्त श्रद्धेय, हामीलाई सधैँ मार्गदर्शन दिनुहुने, सधैँ हामीलाई ढकढकाइदिनुहुने, कहीँ चुक्यौ कि तिमीहरू गलत बाटो जाँदैछौ कि भनेर सम्झाइदिनुहुने व्यक्तित्व साँच्चै भन्नुपर्दा श्रद्धेय गुरुवर यतिखेर हामीसँग हुनुहुन्छ। वेङ्कटेश्वर मन्दिर गौशालाका पीठाधीश आदरणीय व्यक्तित्व, मैले त बुबा भनेर पनि सम्मान गर्ने गर्छु, स्वामी पद्मधराचार्य श्री महाराजज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले अर्का विशिष्ट अतिथिको आसन ग्रहण गर्दिन। आज हामीले हिजो मात्र थाहा पायौँ, राति थियो, रातको 12:15 बजे, 12-1 बजेको समय थियो होला, उहाँले म नेपाल आइपुगेको छु भनेर मैले म्यासेज हेरेँ र उहाँ नेपालको नयाँ दिशा, नयाँ प्रधानमन्त्रीको शपथ समारोहमा भाग लिन भारतदेखि पाल्नुभएका भारतीय जनता पार्टीका उपाध्यक्ष डाक्टर दिनेश उपाध्यायज्यूलाई पनि म विशिष्ट अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले यहाँ देखिरहेको छु धर्मका अत्यन्त धर्मपरायण व्यक्तित्व, धेरैले देखिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ धर्म, संस्कृति र संस्कारको संरक्षण सम्वर्धन गर्नको लागि अहोरात्र तल्लीन हुने व्यक्तित्व, धर्मका साँच्चै होनहार आध्यात्मिक अभियन्ता मात्र नबनेर सर्दै गुरु पनि हुनुहुन्छ पुष्पराज पुरुष गुरुलाई पनि म विशिष्ट अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यति भनिरहँदा सिंहको आधा आकाशका मालिक नारी शक्ति मात्र नभएर गोरखकाली माता हाम्रो बिचमा हुनुहुन्छ। म गोरखकाली माताज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा मैले निवेदन गरेको थिएँ, ओम सनातन संस्कृति समाज नेपालका अध्यक्ष रोज बहादुर लामाज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मैले फेरि पनि निवेदन गरेँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 7, वडा नम्बर 8 का वडा सदस्य जो काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन समिति समेत रहेको छ, त्यसका संयोजक वडा अध्यक्ष हुनुभएका आसामान सङ्गतका अत्यन्त सहयोद्धा दिदी सरस्वती राज भण्डारी, जो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समितिको लामो समय पशुपतिको नेतृत्वमा पनि हुनुहुन्थ्यो, उहाँ वडा सदस्य मात्र नभएर हाम्रो परिवारको सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा जोड्न चाहेँ मैले, अब छुट्याएँ भने थाहा मलाई क्षमा दिनुहोला। मैले यहाँ झापादेखि आउनुभएका, झापा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आइदिनु हुने शिव बाबालाई पनि म माथि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। झापादेखि हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै आइदिनु भएकोमा सम्पूर्ण उपस्थित महानुभावहरू, हामीले मञ्चमा कमभन्दा कम राख्ने हाम्रो जमर्को, त्यसैले गर्दा मैले आसन ग्रहणलाई यही नै थाँती राख्दै यो कार्यक्रममा जो जति आउनुभएका छ सबै सबैप्रति नतमस्तक रहँदै सबै सबैलाई हृदयबाटै हार्दिक स्वागतका साथ यथास्थानमा आसन ग्रहणका लागि समेत हार्दिक अनुरोध गर्दछु। आज मर्यादा पुरुषोत्तम भगवान श्रीरामको जन्मदिन अनि राष्ट्रगुरु योगी नरेन्द्रनाथले 2037 साल चैत 27 गते रामनवमीको यो पावन दिनमा 12को पिपरामा जुन स्थापना गर्नुभएको विश्व हिन्दू महासङ्घ, वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत, प्रकृति पूजक सबैको एउटा साझा थलोको रूपमा रहेर स्थापना गर्नुभएको विश्व हिन्दू महासङ्घको 46औं आज वार्षिक उत्सव पनि हो। त्यसैले यसलाई नेपाल सरकारले विश्व हिन्दू एकता दिवसको रूपमा र पञ्चाङ्ग निर्णायक समितिले निकालेको क्यालेन्डरमा पनि सहभागी छ। यो पवित्र दिन हो, हामी सम्पूर्ण ओमकार परिवारको लागि गर्व गर्ने दिन हो। राष्ट्रगुरु योगी नरहरिनाथका शिष्य आजका प्रमुख अतिथि हुनुहुन्छ। मैले फोनबाट भनेको थिएँ सचिवज्यूलाई आउनु पर्यो है भन्दा म त योगीजीको कार्यक्रम भएपछि आउँछु नै भनेर वचन दिनुभयो, पुरा गर्नुभयो। त्यसैले राष्ट्रगुरु योगी नरनाथलाई आज सम्झने दिन, भगवान रामलाई आज हामीले आत्मा साँची राखेर मन वचन र कर्मले भगवान श्रीराम, मर्यादा पुरुषोत्तम भगवान श्रीरामलाई आज हामीले हृदयदेखि सम्झने यो पावन दिनमा अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र सबैभन्दा पहिला ब्याजको वितरण कार्यक्रमभन्दा अगाडि पनि हामीले भगवान श्रीराम, भगवान बुद्ध, भगवान जैन, सिख, बोन, किराँत, प्रकृति पूजक लगायत राष्ट्रगुरु योगी नारायणको तस्बिर अगाडि राखेका छौँ। आजका सम्पूर्ण व्यक्तित्वहरूलाई अगाडि गएर माल्यार्पण र पूजा गरिदिन हामी हार्दिक अनुरोध गर्छौँ। सबैले उठेर साथ दिउँ र सबैले त्यो जब पूजाको समयमा नेपाली सेनासँगै झाँक्रीहरूले पनि आफ्नो प्रस्तुति राखिदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
हजुर, क्यामेरा अगाडि क्या।
सबैलाई धन्यवाद छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ। हामीले मङ्गल ध्वनिबाटै आजको कार्यक्रमको हामीले विधिवत रूपमा शुभारम्भ गरेका छौँ। यहाँलाई निवेदन गर्न चाहन्छौँ, कार्यक्रमको व्यस्त समय छ, मुलुकको नयाँ प्रधानमन्त्रीको प्रमुख अतिथिज्यूलाई ब्याज, त्यसै गरी विशिष्ट अतिथिहरूलाई ब्याज लगाइदिन पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी माला, रुद्राक्षको मालाबाट हामीले सम्मान गर्दैछौँ। तपाईँ सम्पूर्ण मानवलाई रुद्राक्षको माला लगाइदिन पनि उहाँहरूलाई नै हामी हार्दिक अनुरोध गर्दछु। तपाईँले आफ्नो घरको टेलिभिजन सेटबाट पनि यतिखेर हामीलाई निहालिराख्नु भएको छ, बागमती टेलिभिजन, यसै गरी हामीलाई अर्को नेसनल टेलिभिजन एवं अन्य सञ्चार मिडियाहरूबाट तपाईँले हामीलाई निहालिरहनु भएको छ। तपाईँ सम्पूर्ण घरमा बसेर हेरिदिनु हुनेहरूलाई पनि हामी हृदयदेखि नै हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। मर्यादा पुरुषोत्तम भगवान श्री रामको आज जन्मदिन अथवा पार्कटे दिवस, यो पावन दिन मैले देखेको छु। विश्व हिन्दू महासङ्घको प्रतिनिधित्व गर्दै मैले यहाँ अत्यन्त दिदी देखिरहेको छु। हामीसँग हुनुहुन्छ मिना दिदी, हामी सबैले अत्यन्त आदरणीय व्यक्तित्व। यतिखेर मिना दिदीलाई हामीले देखेका छौँ। विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको प्रतिनिधित्व गर्नुभएको छ। उहाँलाई पनि हामी हार्दिक आभार व्यक्तै उहाँलाई स्वागत गर्न चाहन्छौँ। मैले सम्झिनै पर्छ, यो विषयमा मैले सम्झिँदै जाँदैछु र पशुपतिका संस्कृतिका कुरा गर्दा पशुपतिको संस्कृति र त्यसको परम्पराको बारेमा कुरा गर्दा मुकुन्द वैद्यको नाम छुट्याइयो भने साँच्चै हामीले अन्याय गरेको ठहर्छ। उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। मैले यहाँ देखिरहेको छु चाँगो नारायण मन्दिरका पुजारी पनि देखिरहेको छु, रामकृष्ण परियारजी हुनुहुन्छ, सायद झाँक्री पोसाकमा हुनुहुन्छ क्यारे गुरु, उहाँलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई अत्यन्त सहयोग गरिदिनु हुने अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ, क्रमशः भन्दै जानेछु र अब म ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मैले अघि पनि निवेदन गरेँ, छोटो कार्यक्रम हुन्छ, अत्यन्त छोटो व्यवस्थित ढङ्गले कार्यक्रम हुन्छ र यो कार्यक्रमको लागि अगाडि बढाइदिनको लागि र आफ्ना शुभकामनाका शब्दहरू पस्किदिनको लागि आजका विशिष्ट अतिथि हामीलाई गजगजाउनु हुने, कहिले कहिले त गाली पनि गर्नुहुन्छ बेला बेलामा, तिमीहरू चुक्दैछौ है, गलत बाटो छौ, हक त खोज्छौ तर हकमा माग्ने ठाउँमा आइपुग्दैनौ, बाहिर बसेर गाली गर्छौ भनेर बेला बेलामा हामीलाई गाली पनि गर्नुहुन्छ अनि तर्साउनु पनि हुन्छ। त्यस्ता व्यक्तित्व हुनुहुन्छ पुष्पराज पुरुष, धर्मगुरु पुष्पराज पुरुषज्यूलाई, जसले तपाईँहरूलाई सुन्दा अचम्म लाग्न सक्छ, उहाँ पुष्पराज पुरुष जसले घाम अस्ताएपछि खानुहुन्न, उहाँ नुनको प्रयोग गर्नुहुन्न। हेर्नुहोस् त कति तन्दुरुस्त हुनुहुन्छ। सिक्नुपर्छ हामीले त्यहाँबाट। हामी त यति धेरै मोटो छौँ तर पनि खाना सबै छोड्दैनौँ क्या, त्यही भएर पनि समस्या भएको होला। तर पुष्पराज गुरु पुष्पराज पुरुषबाट अब दुई शब्द।
यो चल्छ, यो नि शून्य होला, आएको छैन आवाज। अब आज सभा अध्यक्ष स्वयं भगवान राम हुनुहुन्छ, त्यही भएर रामनवमीको अवसरमा भगवान रामलाई सम्झिँदै आदरणीय गुरु प्रमुख अतिथिज्यू लगायत ड्यासमा आसीन गुरुहरू र यहाँ उपस्थित सम्पूर्ण गुरुहरू, यहाँ अतिथि नै अतिथि छौँ आज हामी, किनभने बोन मार्गको एउटा बोन धर्मको एउटा परम्परा सबैभन्दा शोभनीय देखिएको छ आज। नेपाल आर्मीको सहयोग, यहाँ जति उपस्थिति छौँ यहाँ धेरै बोल्न पर्ने कुरो छैन, जति यहाँ हामीले लामो बोल्छौँ त्यति यो कार्यक्रम लामो हुन्छ। त्यही भएर यहाँ अतिथिहरूलाई पनि धेरै ठाउँमा जानुपर्ने भावनाले मेरो लामो केही पनि छैन। अब आज सागर प्रभुले बोलाउनु भयो, उहाँ बेला बेलामा केही न केही गरिरहनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरू चलाइरहनु भएको छ, टेलिभिजन कार्यक्रमहरू चलाइरहनु भएको छ। उहाँले रामनवमीको अवसरमा सधैँ यो कार्यक्रम गरी पनि रहनु भएको छ। उहाँलाई शुभकामना छ, फेरि पनि यस्ता कार्यक्रमहरू निरन्तर हुँदै जाउन्। तर हामीले बुझ्नुपर्ने र हामी सबैले यहाँ आएकाहरूले महसुस गर्नुपर्ने कुरो के हो भने धार्मिक कार्यक्रमहरू धेरै हुँदै गएका छन्, धार्मिक सङ्गठनहरू धेरै बन्दै गएका छन्, तर धार्मिक समाज चाहिँ बनेको छैन। किनभने यहाँ निरपेक्ष दलले देश कब्जा गरेका छन्, निरपेक्ष संविधान बनेको छ र हाम्रो जीवनशैलीमा हामी यहाँ उपस्थित भएका मान्छेहरू त ठिकै होला, हामी यहाँ उपस्थित भएका भन्दा बाहिरका हाम्रै परिवारका मान्छे, हाम्रै नातागोता इष्टमित्र धार्मिक जीवनशैली बिताइरहेका छैनन्।
उहाँहरूको खानपान, जीवनशैली, रहनसहन र एक किसिमले भन्यो भने वैचारिक निष्ठा पनि छैन। किनभने बिहान बेलुकै पूजा गर्छन्, केही पण्डित पुरोहितहरू त देखिरहनु भएको छ। अब सबैभन्दा ठुल्ठुलो पूजापाठको र धर्मको ठेक्का पण्डित पुरोहितहरूले लिनुहुन्छ अनि चुनावको बेला आएपछि धर्मनिरपेक्ष पार्टीको नेताको बखान गर्दै गर्नुहुन्छ। मान्छे 365 दिन पूजा गर्ने अनि 5 वर्ष एकचोटि चुनावमा भोट हाल्ने बेलामा चाहिँ धर्मछाडा नेता खोजेर भोट हाल्ने पण्डित समाजै छ। अब पण्डित समाजै त्यस्तो भइसकेपछि स्वतः उहाँका अनुयायीहरू, उहाँका फलोवरहरू धर्मछाडा हुन्छन्। राम भगवानको मर्यादा पुरुषोत्तम राम भगवानलाई साक्षी राखेर हामी एउटै कुरो भनौँ, अबका दिनमा धार्मिक समाज बनाउनलाई हामी सबैले योगदान गरौँ र धेरै ठुला ठुला कुरा पनि नगरौँ। हामीले वडा सम्हाल्न सकेका छैनौँ, क्षेत्र सम्हाल्न सकेका छैनौँ, देश सम्हाल्ने कुरा छोडौँ, घर परिवार सम्हालौँ र आफ्ना नातागोता इष्टमित्र 10 जना सम्हालौँ, 10 जनालाई धार्मिक बनाउँ अर्को रामनवमीभित्र। कमसेकम हामी यहाँ 100 जना छौँ र 10 जना बनाउने 1000 जना हुन्छौँ, 1000 जनाले फेरि 10 जना बनाउँदा 10,000 हुन्छ, फेरि 10,000ले 10 जना बनाउँदा लाख हुन्छ। त्यसै त्यसै गरी गरी करोडौँ नेपालीलाई धार्मिक बनाउनु पर्नेछ। यही कुराको लागि रामनवमीको अवसरमा शुभकामना दिँदै म बिदा लिन्छु। हस्, धन्यवाद।
निश्चय नै एक एक गरेपछि हजार बन्छ भनाइ नै छ। एउटाले थुके त्यो थुक हुन्छ, हजारले थुके नदी हुँदै बहाव बन्छ। निश्चय नै गुरुले हामीले सनातन धर्म संरक्षण गर्न के गर्नुपर्छ, हामीले गर्नुपर्ने आज मर्यादा पुरुषोत्तम भगवान श्री रामलाई सम्झेर यो दिन अठोट गरौँ। मनैदेखि हामीले हाम्रो धर्म र संस्कृति संरक्षण गर्न अब कम्मर कस्ने बेला आएको छ। हामी पर बसेर च्याइरहन्छौँ तर डुबुल्की मार्दैनौँ। हामी धेरै कुरा सिक्न सक्छौँ। युवाले चाहे परिवर्तन सम्भव छ, युवाले चाहे देश बनाउन सकिन्छ। नेतृत्वको लागि पर बसेर च्याउने होइन, नेतृत्वको लागि अगाडि आउनुपर्छ युवाहरू। हो, यही प्रेरणा दिएर जानुभयो गुरु पुष्पराज पुरुषज्यू, उहाँप्रति हार्दिक नमन व्यक्त गर्दै अब शुभकामनाका शब्द राखिदिनको लागि म भारतदेखि आउनुभएको उहाँको अत्यन्त समय व्यस्त बावजुद छ, किनकि उहाँ मैले अघि पनि निवेदन गरेँ, आज मुलुकको 47औं प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह आज प्रधानमन्त्री हुँदै हुनुहुन्छ। उहाँको शपथ ग्रहण समारोह पनि छ, उक्त समारोहमा पनि सम्मिलित हुनुपर्ने उहाँको कार्यव्यस्तता छ। तर हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै आउनुभएका भारतीय जनता पार्टीका उपाध्यक्ष डाक्टर दिनेश कुमार उपाध्यायज्यूलाई म अब आफ्ना शुभकामनाका शब्द राखिदिन हार्दिक अनुरोध गर्दछु।
आज मर्यादा पुरुषोत्तम भगवान श्री राम जी का एक विशेष दिवस है। भारत के अंदर भी मनाया जा रहा है और नेपाल के अंदर भी। रामनवमी की पूरे राष्ट्र को शुभकामनाएं। सनातन प्रेमी जहां भी पूरे वर्ल्ड के अंदर जहां भी रह रहे हैं, सभी को इस दिवस की शुभकामनाएं इस मंच के माध्यम से मैं देना चाहता हूं। और दूसरा विशेष दिवस आज नेपाल के अंदर बड़ी खुशी का दिवस आया है। काफ़ी उतार चढ़ाव के बाद आज प्राइम मिनिस्टर नेपाल की शपथ ग्रहण कर रहे हैं और आज रामनवमी का दिवस भी है। इसलिए इस परम दिवस के ऊपर आगे आने वाली नवनिर्वाचित सरकार को भी शुभकामनाएं और राष्ट्र के अंदर अच्छा कार्य करे, सनातन की जय हो, वैचारिक संपन्नता रहे, आर्थिक संपन्नता रहे, परिवार प्रबोधन बना रहे, सामाजिक समरसता बनी रहे और सामाजिक सद्भाव का एक विषय पूरे विश्व के अंदर नेपाल की पवित्र भूमि के अंदर से जाना चाहिए। और आज सागर थापा जी ने यहाँ कार्यक्रम किया, इस पवित्र भूमि के अंदर पशुपति भगवान जी सामने हैं, इनका आशीर्वाद है और हम लोग तो यहाँ बार बार आते रहते हैं। और सागर जी सनातन को लेकर के अच्छे कार्य कर रहे हैं। पहले भागवत कथा कराई, इसमें भी हम लोग आए थे, आज भी इनका निमंत्रण हुआ। रात को मैं आया लेट, लेकिन फिर यहाँ पे आना था। इसलिए जो भी व्यक्ति राष्ट्र के हित में कार्य करता है, समाज के हित में कार्य करता है, धर्म के हित में कार्य करता है, मानव जाति के हित में कार्य करता है और अपने परिवार, उसको माने वसुधैव कुटुंबकम का नारा देना चाहिए। मात्र जो व्यक्ति शादी करता है, बच्चे होते वही परिवार नहीं होता, अपना परिवार पूरा विश्व होता है। वसुधैव कुटुंबकम का नारा इस पवित्र भूमि से, इस मंच से जाना चाहिए। और सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुख भाग भवेत्।
सबका भला हो, सब स्वस्थ रहें, सब संपन्न रहें, सब मिलजुल कर रहे, जितने भाई और भगिनी हैं लंबी आयु को प्राप्त हों। और जब से भारत के अंदर मोदी जी ने उसका मंदिर का निर्माण में सहयोग किया है राम मंदिर के, उस दिन से भारत के अंदर जिस दिन से रामलला की मूर्ति स्थापित हुई थी, आपने देखा कितना बड़ा परिवर्तन आया है। इसलिए पशुपति भगवान का आशीर्वाद मिले, भगवान श्री राम जी का आशीर्वाद मिले, माँ गंगा का आशीर्वाद मिले, तो इससे हमारा जीवन धन्य हो जाएगा। आज ये भाषण का दिवस नहीं है। आप सबको शुभकामनाएं। भारत की जय, नेपाल की जय, पशुपति नाथ जी की जय और आगे आने वाली सरकार की जय। बस ये है कि राष्ट्र हित में कार्य करना चाहिए। राष्ट्र हित में कार्य करने वाला व्यक्ति देश के लिए लंबा जीता है। और अपनी वाणी को विराम देता हूँ। जो भरा नहीं है भाव से, जिसमें बहती रसधार नहीं, वो हृदय नहीं, वो पत्थर है जिसमें सब देश का प्यार नहीं। आपकी जय हो।
निश्चय नै जीवनमा हरेक मान्छेलाई आफ्नो जिउने कला हुन्छ अनि मान्छेमा अन्तरात्मामा जसमा भाव हुँदैन त्यो साँच्चै नै पत्थर हुन्छ। यो भाव प्रकट गरेर भारतीय जनता पार्टीका उपाध्यक्ष डाक्टर दिनेश उपाध्यायज्यू हामीबाट ओझेल पर्नु भएको छ। म आग्रह गर्न चाहन्छु, केही बेर रोकिदिन आग्रह गर्न चाहन्छु। आजका प्रमुख अतिथि पनि हुनुहुन्छ, स्वामी श्री महाराजजीको पनि यहाँ पदासीन हुनुहुन्छ। मैले लहरै यहाँ पानीका बोतलहरू देखिरहनु भएको छ। धेरैलाई लाग्दो होला विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले कहाँबाट यो पानीको व्यवस्था गरिदियो भनेर सम्झिनु भएको होला। विश्व हिन्दू युवा सङ्घ बागमती टेलिभिजन, जो एचडी टेलिभिजन पनि छ, त्यो टेलिभिजनमा हामी टिमवर्कमा छौँ र यो टिमका यतिखेर मैले यहाँ देखिरहेको छु एमडी मनोज नेउपानेजी मुसुक्क मुस्कुराइरहनु भएको छ। यो हाम्रो उत्पादन हो, यो पानी हामीले उत्पादन गरेका छौँ र यो पानी मात्र नभएर आज तपाईँका हरेक गतिविधिहरू हामीले एकसाथ आध्यात्मिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा हामीले भूमिका निर्वाह गरिरहेका छौँ। यो निर्वाह गर्ने क्रममा हाम्रो टिम, विशेष गरी बागमती टेलिभिजन टिमको तर्फबाट पनि आजका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब म ढिला नगरी आफ्ना अमृतवाणी आशीर्वाद राज गरिदिनको लागि म वेङ्कटेश्वर मन्दिर गौशाला काठमाडौँका पीठाधीश, हाम्रा मार्गदर्शक प्रमुख संरक्षक स्वामी प्रदामोदराचार्य महाराजलाई अब आशीर्वादको वचन राखिदिन म हार्दिक आग्रह गर्दछु।
अभी क्या है कि मैंने इनका पानी ये पिया है। अभी किसी की बुराई करने का या भलाई करने का अपना कोई ध्येय होता नहीं, लेकिन सच को बोलना चाहिए। ये जो पानी है ये मैंने पिया ना, बिस्लेरी की बोतल से लाख गुना बेटर है ये पानी। ये बात नहीं होगी, ये सिर्फ इनकी तारीफ नहीं है, लेकिन मैंने पिया है इसको। बिस्लेरी की बोतल का भी पानी पीते हैं, ये भी पिया है, लेकिन उससे लाख गुना बेटर है। ये इनका प्रचार नहीं कर रहा मैं, लेकिन सच तो बोलना पड़ेगा। इसलिए ये बात मेरे मन में थी, मैंने कह दिया। बहुत अच्छा, 2 बोतल में दिल्ली में लेके जाऊंगा ये।
जय हो, जय हो। आपदामपहर्तारं धातारं सर्वसम्पदा लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। हाम्रा नेपालका धार्मिक बन्धुहरू जो अगाडि हुनुहुन्छ, जो अनादिकालदेखिको हुनुहुन्थ्यो, सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा, यो कलियुगमा चार युग हुन्छन्। अहिले यो चार युगमा ब्रह्माजीको एक दिन मात्रै बितेको छ, रात बित्न बाँकी नै छ। ब्रह्माजीको एक दिन मध्ये अहिले 1 अरब 95 करोड 58 लाख 85 हजार 104 वर्षको रामनवमीको दिन हो आज। हिसाब किताब मैले बताएँ तपाईँहरूलाई, कहिलेदेखिको, त्यो बेलादेखिको। रामको जन्म भयो कति भयो? 9 करोड वर्ष भयो। यस प्रकारले यो संसारमा केवल सनातन धर्म मात्रै, सनातनले भर्खरै हाम्रो चाहिँ भारतीय भाजपाका उपाध्यक्ष उपाध्यायजीले भन्नुभयो, भारत मात्रै होइन, सारा जगत नै चक्रवर्ती राजा रामको अधीनमा थियो। सारा पृथ्वी, जति अहिले पृथ्वी छ योभन्दा 10 गुणा बढी ठुलो पृथ्वी थियो, त्यो पृथ्वी रामको अधीनमा थियो, चक्रवर्ती राजा।
यहाँ अरू कुनै पनि केही थिएन, केवल सनातन मात्रै थियो। सनातन मात्रै हुन त आज पनि हामी सनातनै हौँ। यो पनि सर्प थियो, अनन्त अनन्त सर्प थियो, अहिले पनि सर्प छ, उडुस पनि छ, पिया पनि छ, सबै सनातन हो। असनातन कोही पनि छैन। तर सनातनबाट बाहिर हामी हौँ भनेर जसले जसले अहिले संसारमा उपद्रव गर्दैछ, ती उपद्रवहरूकै कारणबाट हाम्रो धर्म बिल्कुल नाश भएको छ। अनि ती असनातनीहरूले नि अहिले बम खसाउँदैछन्, मान्छे मार्दैछन्, अनेक प्रकारको कार्यक्रम गर्दैछन्। त्यो कसले गर्दैछ? असनातनीहरूले। हामी नै सबकुछ हौँ, परमात्मा छैन भनेर जसले भनिराखेको छ त्यो गरिराखेको छ। आज हामी बडा भाग्यमानी छौँ। हामी पशुपतिनाथ भगवानको अगाडि रामचन्द्र भगवानको गुणगान गाउँदैछौँ। आज रामनवमी, सबैलाई धन्यवाद दिँदै बोल श्री रामचन्द्र भगवानको।
निश्चय नै हामीलाई भगवान श्रीराम, मर्यादा पुरुषोत्तम भगवान श्रीराम, जसले कहाँ नेपाल मात्र संसारै छोप्नु भएको छ। साँच्चै यो छोपाइको क्रम अनि सबैका सबैको तर्फबाट हामीले सम्झिनै पर्छ भगवान श्रीराम। आहा, कति राम्रो राम मात्र होइन, भगवान रामलाई सम्झिँदा हामीले जगतजननी माता सीतालाई भुल्यौँ भने पनि अन्याय हुन्छ। जगतजननी माता सीता, हाम्री जगतजननी माता सीता अनि राम ज्वाइँ साहब, कति शब्दको मिठास पनि थियो नि त, होइन? हो, यिनैले स्वामी श्री महाराजबाट हामीलाई बक्सेको आशीर्वाद, हामीलाई प्रेरणा बक्सेको छ। धर्म र संस्कृति संरक्षण गर्नका लागि हामी तल्लीन हुनुपर्छ। हामीले मनैदेखि आफ्नो धर्म संस्कृति संरक्षण गर्न लागि पर्यौँ भने मात्र धर्मले पनि हामीलाई पक्कै संरक्षण गर्छ। यो भनाइका साथ उहाँको आशीर्वादप्रति हार्दिक हार्दिक नमन व्यक्त गर्दै म प्रमुख अतिथिलाई एकैछिन रोक्न चाहेँ र मैले धन्यवादका लागि आमन्त्रण गर्न खोजेका व्यक्तित्व ओम सनातन संस्कृति समाज नेपालका अध्यक्ष रोजबहादुर लामाले मलाई अनुमति दिनुभएको छ। धन्यवाद पनि दाजुले नै भन्नुपर्छ है भनेर भन्नुभएको छ, त्यसलाई पनि मैले आत्मसात गर्दै यसभन्दा अगाडि अब म यहाँ केही व्यक्तित्वहरूलाई अभिनन्दनका लागि आमन्त्रण गर्न गइरहेको छु। मलाई सहयोग गरिदिनको लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका सचिव विश्वनाथ भट्टराई, जो भट्टराई कुलका धन्वन्तरी गुरु पनि हुनुहुन्छ। हामीले सचिव भएर सम्बोधन गर्दा गुरुको अपमान भयो हुन पनि सक्छ। धन्वन्तरी गुरुलाई यतापट्टि भागमा यता आइदिन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अर्का व्यक्तित्व रमेशजीलाई पनि नजिक आइदिन र त्यसै गरी शिलाजीलाई पनि नजिक आएर नाम मलाई क्रमशः माथि दिनको लागि मैले अनुरोध गर्न चाहेँ। सबैभन्दा पहिला मलाई शिवगुरुको मलाई अभिनन्दन पत्र दिनको लागि म हार्दिक अनुरोध छु। आज मञ्चमा रहनुभएका व्यक्तित्वहरूलाई उठिदिन पनि मैले अनुरोध गरेँ, दुःख दिएँ। आदरणीय व्यक्तित्वहरू, हामी सबै सम्मानितका लायक छौँ, तर समय र पल यस्तो हुँदो रहेछ जहाँ केही व्यक्तिहरूलाई हामीले गत साल विश्व हिन्दू युवा सङ्घको रजत जयन्तीको अवसरमा पदकसहित पनि हामीले सम्मान गरेका थियौँ। यो पललाई हामीले हरेक पलमा जोड्ने प्रण गरेका छौँ। अब म यहाँ श्री रामनवमी तथा विश्व हिन्दू एकता दिवस 2082 चैत्र 13 गते शुक्रबार, पाशुपत क्षेत्र काठमाडौँ। यहाँ भगवान श्रीरामको तस्बिर छ, त्यस पछाडि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको लोगो र अर्को साइडतर्फ ओम सनातन संस्कृति समाज नेपाल काठमाडौँ नेपाल भनेर लेखिएको छ र अभिनन्दन पत्र। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति ओम सनातन संस्कृति समाज नेपालको संयुक्त आयोजनामा मर्यादा पुरुषोत्तम भगवान श्री रामनवमी तथा विश्व हिन्दू एकता दिवस 2022 को पावन अवसरमा वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत, प्रकृति पूजक लगायत समस्त ओमकार परिवारको संरक्षण सम्वर्धन गर्दै सनातन हिन्दू धर्म संस्कृति परम्पराको संरक्षण गर्ने कार्यमा पिता तारानिधि खनाल, माता खिनालाल खनालको ज्येष्ठ सुपुत्रका रूपमा 2028 साल चैत महिनाको 26 गते शनिबार जन्मनुभएका 2072 सालदेखि सन्यास समेत ग्रहण गरी झापा जिल्लाको चण्डेश्वर शिव पाञ्चायन मन्दिरको पीठाधीश झापा निवासी धार्मिक सामाजिक व्यक्तित्व श्रद्धेय गुरु शिवबाबा श्यामप्रसाद खनालज्यूलाई अनुकरणीय योगदानको उच्च सम्मानका साथ यो अभिनन्दन पत्र समर्पण गर्दछौँ र अभिनन्दन पत्र प्रदान गरिदिन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। शिवबाबालाई आइदिन अनुरोध छ। यसै गरी म यहाँ व्यक्तित्व बोलाउन गइरहेको छु। बेहोरा त्यही छ। पिता छिरिङ पेम्बा शेर्पा, माता तारा छेत्रीको सुपुत्रीको रूपमा 2041 साल माघ 1 गते जन्मनुभएका गोरखकाली माता ललितपुर भैँसेपाटी सैको 18 कालीविनायक निवासी श्री गोरखकाली माता कविता शेर्पाज्यूलाई पनि अभिनन्दन पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु यो स्वामीज्यू र प्रमुख अतिथिको बाहुलीबाट। बोलाउन गइरहेको छु। पिता छविलाल पौडेल, माता खुमकुमारी पौडेलको सुपुत्रको रूपमा 2038 साल साउन 2 गते जन्मनु भएको। यसै गरी म यहाँ आमन्त्रण गर्न गइरहेको छु चाँगुनारायण मन्दिरका पुजारी, ओम सनातन संस्कृति समाज नेपालका वरिष्ठ उपाध्यक्ष, पिता जितबहादुर परियार, माता बचुमाया परिवारका सुपुत्रको रूपमा 2031 साल फागुन 22 गते जन्मनुभएका गुरु रामकृष्ण परियारज्यू। यसै गरी आमन्त्रण गर्न गइरहेको छु पशुपति क्षेत्रमा आएर बस्दा पशुपतिको महत्त्व र त्यसको आदर्शको बारेमा पनि चर्चा गरिएन भने कम हुन्छ। यसको संस्कार, परम्परा अनि पशुपतिको रीतिरिवाज, धर्म संस्कृतिका बारेमा ज्ञाता उहाँलाई नै लिएर PhD पनि गर्नुभएको छ। अहिले गुठी संस्थानका अध्यक्ष पनि हुनुहुन्छ डाक्टर गोविन्द टन्डनज्यू, जो पशुपति क्षेत्र विकास कोषका सदस्यजी पनि हुनुहुन्थ्यो। उहाँले उहीँसँग बसेर शिक्षा लिनुभएका उहाँ शिक्षाविद पनि हुनुहुन्छ। त्यस्ता व्यक्तित्व पाशुपत क्षेत्रको धार्मिक सांस्कृतिक परम्पराको ज्ञाता विद्वान पिता नरेन्द्रानन्द वैद्य, माता बुद्धिमाया वैद्यको सुपुत्रका रूपमा 1998 सालमा फागुनको दशमीमा जन्मनुभएका अत्यन्त व्यक्तित्व दाजु मुकुन्द राज वैद्यज्यूलाई अभिनन्दन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। डाक्टर मुकुन्द राज वैद्यज्यू। यसै गरी म यहाँ आमन्त्रण गर्न गइरहेको छु। मैले निवेदन गर्न चाहेँ, पिता टेकबहादुर भण्डारी, माता राधा भण्डारीको ज्येष्ठ सुपुत्रीका रूपमा 2045 साल फागुन 10 गते जन्मनुभएका समाजसेवी धार्मिक व्यक्तित्व काठमाडौँ महानगरपालिका वडा नम्बर 31 बानेश्वर निवासी दिदी मिना सुवेदीज्यूलाई पनि अभिनन्दन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
जीवनका हरेक पलहरू यस्ता हुन्छन् जसलाई अत्यन्त महत्त्वको साथ तपाईले कसरी बुझ्नुहुन्छ त्यही भर पर्छ। सायद जीवनमा धेरै पलहरू हुन्छन् जहाँ तपाईले नेपाल सेवा पदक, ओम राम पट्ट लगायतका विभिन्न विशिष्ट राष्ट्रिय पदकहरू पाइरहँदा नेपाली सेनाको मंगलधुनको सम्मान पाइरहनुहुन्थ्यो। आज हामीले यो सम्मान तपाईलाई दिइरहँदा नेपाली सेनाले हामीलाई मंगलधुनले साथ दिइरहेको छ। यो गौरवको रूप तपाईहरूले आफूलाई गौरवान्वित महसुस गर्नुहुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। हामीलाई लामो समयदेखि, वर्षौं वर्षदेखि, साँच्चै सानी नानी हुँदादेखि हामीलाई सहयोग गरिदिनु हुने सञ्चारकर्मी अनिता घिमिरे अनु हामीले आमन्त्रण गर्न गइरहेका छौँ। अनिता घिमिरे अनुज्यूलाई धेरै लामो समयदेखि सञ्चार क्षेत्रमा आज मैले यहाँनिर सम्झाउनु पर्छ, जुन पार्टीका सभापति रवि लामिछाने, राजसभाका सभापति रवि लामिछाने, उहाँकै टिममा रहेर लामो समयदेखि पत्रकारिता गरिरहनु भएकी मेरी प्रिय बहिनी अनिता घिमिरे अनुलाई पनि यो अभिनन्दन समर्पण गर्दछौँ। यसै गरी आमन्त्रणकै क्रममा श्री पशुपतिनाथ नृत्य आरती परिवारका अध्यक्ष आदरणीय दिदी गोमा श्रेष्ठ, आदरणीय दिदी गोमा श्रेष्ठज्यूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। पशुपतिमा दैनिक आरती हुने गर्छ, नित्य आरती, त्यसका अध्यक्ष। अनि शिवरात्रिमा मेसिनबाट रोटी देखियो नि भने पनि उहाँकै नेतृत्व छ। पछाइरहनु भएको छ मेरी प्यारी बहिनी अप्सरा थापा। स्वागत गर्न चाहन्छु, अप्सरा बहिनीले स्वागत गर्नु भएको छ। र यसै गरी पिता देवीबहादुर दुलाल, माता उमादेवी दुलाल यी सुपुत्रीको रूपमा 2045 साल चैत 27 गते जन्मनुभएका भक्तपुर कौशलटार निवासी धार्मिक सामाजिक व्यक्तित्व तपाईँ पाथिभरा माता मिना दुलालज्यू, विश्व हिन्दू युवा सङ्घका पनि उहाँ हाम्रो कमिटीमै हुनुहुन्छ। उहाँले काम हो अत्यन्त माता मात्र नभएर जिम्मेवारी निर्वाह पनि गर्नुहुन्छ, उहाँलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। यसै गरी म यहाँ अर्का व्यक्तित्व आमन्त्रण गर्दैछु। पिता खड्गबहादुर लामिछाने, माता रामकुमारी लामिछानेको सनिष्ठ सपुत्रीका रूपमा 2059 साल मङ्सिर 11 गते सोमबार जन्मनुभएका युवा धार्मिक अभियन्ता, सानो होची भए पनि हामीले बेला बेला 2.5 फुट पनि भन्छौँ, जिस्काउँछौँ। हाम्रो प्रिय बहिनी अत्यन्त सक्रिय, युवा नै मात्र सक्रिय होइन, उहाँ झाँक्री पनि हुनुहुन्छ, ज्यादै सक्रिय हुनुहुन्छ, अत्यन्त युवा अभियन्ता। हामीले यो युवाहरूलाई सम्झने दिन पनि हो, त्यसैले युवालाई सम्झिनुपर्छ। युवा धार्मिक अभियन्ता काठमाडौँ महानगरपालिका 4 महाराजगञ्ज निवासी शिला लामिछाने। यसै गरी मैले आज जुन थलोमा बसिरहेको छु, हामीलाई यो स्थानमा धेरै महत्त्वपूर्ण सहयोग गरिदिने अनि हरेक सोमबार मात्र नभएर मासिक रूपमा आरती गर्नुहुने धार्मिक सामाजिक व्यक्तित्व मेरो प्रिय साथी पासा पनि भन्छु म त धेरै, रत्न कपाली ज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। उहाँ श्री पशुपति इटापाखा उपभोक्ता समितिका अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी उहाँका पिता धनबहादुर कपाली, माता नानी छोरी कपालीको सुपुत्रको रूपमा 2029 साल मङ्सिर 26 गते जन्मनुभएका रत्न कपालीज्यूलाई पनि यो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामी थोरै छ, अब धेरै आत्तिनु पर्दैन, हामी छिटै टुङ्गाउँछौँ। पशुपतिको यो परिसरमा बसेर सदैव सेवा गर्नुहुने श्री हिन्दू प्रतिष्ठान नेपालका सुधा तामाङज्यू, जो उपाध्यक्ष हुनुहुन्छ, सुधा तामाङज्यू कहाँ हुनुहुन्छ? सुधा तामाङज्यू नभए हिन्दू प्रतिष्ठानको जो हुनुहुन्छ उहाँ अगाडि आइदिनु होला। हिन्दू प्रतिष्ठान नेपाल। म यहाँ आमन्त्रण गर्न गइरहेको छु सञ्चारकर्मी शारदा थापाज्यू। शारदा थापाज्यू, तपाईँहरू धेरैले अनुहार देख्नुभएको होला। खरो दरो धार्मिक विषयमा विकृति आयो भने शारदा थापाले खोजे, जब खेदो खोज्यो भने सकियो भनेर जान्न हुन्छ। त्यस्ता व्यक्तित्व बहिनी शारदा थापा खोजमूलक पत्रकारितामा अत्यन्त दखल राख्नुहुने व्यक्तित्व पनि भनिन्छ उहाँलाई। म बहिनी शारदा थापालाई यो सम्मान दिन्छु। तलमाथि यहाँ केही नामहरू भएको छ, हामी फेरि लिन्छौँ। अब यहाँ आमन्त्रण गर्न गइरहेको छु, मैले देखिरहेको छु, भर्खरै मात्र देखेँ हाम्रा अत्यन्त श्रद्धेय गुरु शिव उतारी लामा देखेको छु, उहाँलाई मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्छु। गुरु शिव उतारी लामा, तपाईँ यतिखेर बागमती टेलिभिजनबाट हामीलाई निहालिराख्नु भएको छ। तपाईँलाई फेरि पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रा हरेक गतिविधिहरू यहाँहरूका बिचमा पस्कने हाम्रो जमर्को छ र जमर्को गरी नै रहनेछौँ। आजका सम्मानित व्यक्तित्वहरू, मैले बुद्ध लामाजीलाई देखिरहेको छैन, कृपया बुद्ध लामाजी आउनुभएको छैन। र हामी आजको यो सम्मान व्यक्तित्वमा चर्चित युवा झाँक्रीलाई पनि हामीले सम्मान गरेका थियौँ। उहाँ बाटोमा आउँदैछु र बाटोबाट अलि ढिला भए र बाटोमा अलिकति यो हिजो रातिको पानीको कारणले बाटो बन्द रहेछ, म आउने क्रममा छु भनेर हामीलाई खबर गर्नुभएको छ। र उहाँ प्रकाश भुजेलजी पनि अहिले आउँदैछु भन्ने जवाब आएको छ। हामीले उहाँ आएपछि उहाँलाई हस्तान्तरण गर्ने नै छौँ। र यो आज अभिनन्दित हुनुभएका व्यक्तित्वहरू, सम्मानित हुनुभएका व्यक्तित्वहरू र आज र हामीसँग केही बेर समय रहन्छ। मैले फेरि पनि निवेदन गरेँ, अब आजका प्रमुख अतिथि पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माज्यूलाई आफ्ना शुभकामनाका मन्तव्य राखिदिन र हामीलाई पशुपति क्षेत्रमा के कसरी जान सकिन्छ, के हुन सक्छ, कति जमर्को कस्न सकिन्छ, साँच्चै पशुपति क्षेत्र विकास कोष यही यथास्थितिबाट चल्छ अथवा पशुपतिमा के के परिवर्तन देखा पर्यो, उहाँ आएपछि पशुपतिका पूजा पद्धतिमा साँच्चै आमूल परिवर्तन देखिएको छ, त्यो अपेक्षा छ। अबको नयाँ टिम, युवा टिमसँग बसेर उहाँले त्यसलाई अझ बढी आत्मसात गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। निश्चय नै उहाँसँग 5 वर्ष जसरी नयाँ जनादेश पाएर आउँदै हुनुहुन्छ, उहाँको 4 वर्ष पनि त्यो कार्यकाल सँगै त्यही रूपमा बितोस् भन्ने कामना गर्दै अब उहाँको अमृतमय वचन राखिदिन म हार्दिक अनुरोध गर्दछु। अबको आवाज पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माज्यू।
जय श्री राम। माता जानकीको जय, भगवान पशुपतिनाथको जय। श्रद्धेय गुरुजीहरू, यहाँ बस्ने आसन ग्रहण गर्नुहुने विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, हिन्दू राष्ट्रलाई कसरी चाहिँ सबल बनाउने, यसलाई कसरी चाहिँ गर्ने सदा लागिराख्ने विश्व हिन्दू युवा सङ्घका अध्यक्षज्यू, जसले मलाई यो आज यहाँ आएर भगवान श्रीराम मर्यादा पुरुष श्रीरामको जन्मदिवसको दिनमा यहाँ निमन्त्रण गर्नुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको दिन बहुत पावन दिन छ र हामी एकदमै पावन क्षेत्र विश्व ब्रह्माण्डको अतुलनीय सम्पदा पाशुपत्य क्षेत्रमा छौँ। यो हाम्रो सौभाग्य हो। हामीसँग आउनुभएको हाम्रो छिमेकी राष्ट्र भारतको अतिथि बाहिर गइसक्नु भएको छ, डाक्टर दिनेश उपाध्यायज्यू। राम भगवान अयोध्यामा जन्मिनुभयो र राम भगवानको जन्मभूमिको लागि 500 वर्षसम्म लडाइँ भयो र आज चाहिँ के भनेदेखि भगवान रामको स्थापना त्यहाँ भएको छ र राम भगवानलाई सम्झिँदाखेरि हामी माता जानकीलाई बिर्सिन सक्दैनौँ, किनभनेदेखि माता जानकी हामीले उहाँलाई दिएका थियौँ र यस्तो चाहिँ के भनेदेखि हाम्रो मित्रता हो। र यो मर्यादा पुरुष रामको जन्मदिवसको कुरा गरिरहँदाखेरि अहिले आएको नयाँ सरकार हुने प्रधानमन्त्री श्री बालेन्द्र शाह बालेनजीले जुन किसिमले चाहिँ के भनेदेखि आज आफ्नो शपथ ग्रहण गर्दै हुनुहुन्छ, 108 जना बटुक, पशुपति क्षेत्रका बटुक 108 जना र अर्को चाहिँ के भने 108 जना लामाहरू, भनेपछि हिन्दू र बौद्धको सङ्गम गरेर 7वटा चाहिँ के भनेदेखि शङ्खको शङ्खनाद सहित चाहिँ के भनेदेखि आफ्नो चाहिँ शपथ ग्रहण गर्दै हुनुहुन्छ। यो आजको अलौकिक दिन छ। भगवान रामको जन्मदिनको दिनमा उहाँले जुन आफ्नो शपथ गर्ने चाहिँ सङ्कल्प गर्नुभयो, त्यसले के देखाउँछ भने हामी राम राज्यको सङ्कल्प अब चाहिँ के भनेदेखि पुरा हुन्छ। रामलाई सम्झिँदाखेरि हामीले चाहिँ मर्यादा पुरुष रामलाई सम्झिँदाखेरि उहाँका गुणहरूलाई बिर्सिन हुँदैन। उहाँको चाहिँ के भनेदेखि भातृ प्रेम, अहिले जसरी चाहिँ के भनेदेखि बालेन र रविको प्रेम छ नि, त्यो प्रेमले त्यसरी देखाउँछ र त्यो त्याग पनि देखाउँछ। रविले त्याग गरेर चाहिँ के भनेदेखि आफ्नो चाहिँ के भनेदेखि प्रधानमन्त्रीको कुर्सी पनि बालेनलाई दिनुभएको छ। यो रामबाट सिकेको कुरा हो। रामले चाहिँ के भनेदेखि राम र भरतको प्रेम त्यहाँ देखिन्छ। त्यस कारणले आजको दिनमा उहाँले त्यसै रोज्नु भएको होइन, यो राष्ट्रले रोजेको हो, यो भगवान पशुपतिनाथले रोज्नु भएको हो। त्यस कारणले अब आउने दिनहरू हिन्दूहरूका लागि शुभ छ। र म हिन्दूहरूका लागि किन भन्छु भनेदेखि हाम्रो सनातन धर्म भन्दा पहिले कुनै पनि धर्म थिएन। सनातन धर्म नै प्राचीन धर्म हो, वैदिक धर्म हो। अब त्यसका शाखा प्रशाखाहरू आएका छन् र हामीलाई बाँडिने प्रयास गरिएको छ, तर त्यो चाहिँ के भनेदेखि अब हुँदैन। र अहिले जुन किसिमले यो कार्यक्रम आयोजना गरिएको छ, हिन्दू, बौद्ध, सिख, जैन, किराँत, होइन, प्रकृति पूजक, हामी सबै ओमकार परिवारका चाहिँ के भनेदेखि उपस्थितिमा यो आज भगवान श्री राम मर्यादा पुरुष श्री रामको चाहिँ के भनेदेखि कार्यक्रम गरिरहेका छौँ। यसको लागि म सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
र अब आयो मलाई चाहिँ के भनेदेखि अध्यक्षज्यूले अनि पशुपति विकास क्षेत्रमा आएको म 3 महिना भयो, त्यसको बारेमा पनि केही बोलिदिनुहोस् भन्ने हुनाले म दुई चार शब्द मात्रै त्यसमा गर्न चाहन्छु। नेपाल देवभूमि र विश्वको शिर हो, यो हामीले बिर्सिनु हुँदैन, विश्वले बिर्सिनु हुँदैन। र शिरमा यदि कुनै समस्या आयो भनेदेखि विश्वमै समस्या आउँछ, यो बिर्सिनु हुँदैन। त्यस कारणले शिरको संरक्षण गर्नु हामी सबैको विश्वका नागरिकको दायित्व हो र हामी त्यति भाग्यमानी छौँ। यो पवित्र भूमिमा हामीले जन्म पाउनु हाम्रो कतिपय जन्मको चाहिँ के भनेदेखि उपज हो यो। हामी त्यसै जन्मिएका छैनौँ यहाँ। त्यो पनि चाहिँ के भनेदेखि हिन्दू भएर आज ओमकार परिवार यत्रो 80-90% हाम्रो ओमकार परिवार हुँदा पनि हामी चाहिँ के भनेदेखि विश्वको देवभूमि, राष्ट्रदेव, आराध्य देव पशुपतिनाथ, मुक्तिनाथ, जानकी धाम, देवघाट धाम, कालीगण्डकी जहाँ साथसाथ चाहिँ के भनेदेखि विष्णु भगवान चाहिँ शयन गर्नुभएको छ, शालिग्राम, त्यस्तो चिज पाएको हामीहरू गौरवशाली नेपालीहरू आज दुखी गएर चाहिँ के भनेदेखि गल्फ कन्ट्रीमा गएर चाहिँ 50 डिग्रीको उसमा काम गर्नु परेको छ। तर यो के हो भनेदेखि हिजोको कुशासनको परिणाम हो। हामी गरिब पनि होइनौँ, हामी दुखी पनि होइनौँ, हामी विश्वकै चाहिँ के भनेदेखि नेतृत्व दिने हिन्दूहरू हौँ र दिन सक्छौँ र अब दिने शङ्खनाद भइसकेको छ। आजको 12:34 जुन शङ्खनाद हुन्छ त्यो विश्वलाई नै नेतृत्व दिने शङ्खनाद हो। हामीले वैदिक रूपमा उहाँहरूलाई नेतृत्व दिन्छौँ, त्यो नेतृत्व चाहिँ के भनेदेखि आइसकेको छ। अब हामी हिन्दूहरू खुम्चिएर बस्नुपर्ने, हामी सनातनीहरू लुकेर बस्नुपर्ने छैन। अब यो बडो गजब छ, कलियुग चाहिँ ब्रह्म राक्षस भन्छ के, ब्राह्मण नै राक्षस भएपछि यो हविगति भएको हो हैन। अब त्यो स्थिति चाहिँ के भनेदेखि अहिलेसम्मका हाम्रा शासकहरू सबै ब्राह्मणै ब्राह्मण हुनुहुन्थ्यो, तर देशको हविगति चाहिँ यस्तो हुन पुग्यो। यसको कारण तत्त्व चाहिँ के भनेदेखि त्यही बिग्रेको राजनीति हो। अब त्यो बिग्रिनुमा चाहिँ के छ भने हाम्रो भगवान पशुपतिनाथको जुन चाहिँ के भनेदेखि आराधना हुनुपर्ने थियो, जुन पूजा हुनुपर्ने थियो, जुन परम्परा थियो, त्यो चाहिँ के भनेदेखि विखण्डन भएको थियो। र मेरो पहिलो काम चाहिँ के भनेदेखि जुन पूजा विधि यहाँको, अब यहाँहरूलाई सुन्दा अचम्म लाग्न सक्छ, भगवान पशुपतिनाथमा दैनिक चाहिँ लघुरुद्री हुने चाहिँ के भनेदेखि परम्परा हो। 11 जना ब्राह्मणले 11 आवृत्ति रुद्री पढेर 121 आवृत्ति महारुद्रीबाट चाहिँ के भनेदेखि भगवान पशुपतिनाथको अर्चना गर्नुपर्ने। तर त्यो अर्चना 3-4 वर्षदेखि भएको थिएन। त्यो अर्चना नहुनुको कारण चाहिँ के भनेदेखि हामी रोगी भएका थियौँ, हामी बिरामी भएका थियौँ। त्यसलाई चाहिँ के भनेदेखि तुरुन्तै रोकिएर त्यो काम चाहिँ सम्पन्न भएको छ, त्यसले नयाँ ऊर्जा ल्याएको छ। त्यस्तै कैलाश भगवान पशुपतिनाथको, शिव बाबा भोलेनाथको चाहिँ के भनेदेखि वासस्थान, मृगस्थली, सुरेशबान्तक वन, यी सबै चाहिँ के भनेदेखि हाम्रा धार्मिक क्षेत्रहरूमा एकदमै फोहोर, हामीले चाहिँ त्यहाँ गएर चाहिँ क्याटरिङ गरेर चाहिँ के भनेदेखि खानपिन गर्ने, रमाइलो गर्ने ठाउँ बनाइएको थियो। त्यो होइन, श्रीको पूजा गर्नुपर्ने ठाउँमा चाहिँ हामीले त्यो गरिरहेका थियौँ। त्यसलाई चाहिँ के भनेदेखि सरसफाइ गर्ने, त्यहाँ चाहिँ हामीले चाहिँ के भनेदेखि त्यहाँ चाहिँ के भनेदेखि यो श्रीको पूजा हुने चाहिँ जुन रुद्राभिषेक हुने चाहिँ जुन कार्यक्रम छ, जहाँ श्रीको पूजा हुन्छ, श्री हराएका नेपालीहरू हामी भयौँ। त्यस कारणले गर्दाखेरि श्रीलाई जागृत गर्नुपर्नेछ। श्रीलाई जागृत गर्नलाई श्रीखण्ड लगाएर त्यो क्षेत्रलाई चाहिँ के भनेदेखि सुगन्धित बनाउनु परेको छ, अनि मात्र भगवान शिव चाहिँ प्रसन्न हुनुहुन्छ। अर्को कुरा छ त्यहाँ चाहिँ के भनेदेखि सरसफाइ, यो क्षेत्रमा चाहिँ के भनेदेखि जति बेथिति सरसफाइ भएको छैन त्यसलाई चाहिँ के भनेदेखि सम्बोधन गर्नु परेको छ। कर्मचारी 66 सालदेखि कर्मचारीको नियुक्ति भएको छैन, बढुवा भएको छैन, पदपूर्ति भएको छैन, ती कुराहरू छन्। श्रीको सम्पत्ति हराइरहेको छ, श्रीको सम्पत्ति चाहिँ केमा लुट भइरहेको छ। अब त्यो सम्पत्ति लुट भएको सम्पत्तिलाई पत्ता लगाउन उच्च स्तरीय सम्पत्ति छानबिन आयोग भगवान श्री पशुपतिनाथको सम्पत्तिहरू कहाँ कहाँ लुटिएका छन्, कहाँ कहाँ हराएका छन्, त्यसको पत्ता लगाउन चाहिँ अब चाहिँ हामीले चाहिँ कोषबाट पारित गरेर पठाइसकेका छौँ। अब त्यो आउँदै सरकारले चाहिँ के भनेदेखि त्यो आयोग गठन गरेर त्यो सबै सम्पत्तिहरूलाई चाहिँ ल्याइन्छ। यहाँबाट आउनुपर्ने बहालहरू आइरहेको छैन। त्यो चाहिँ के भनेदेखि आनन्दले उनीहरूले पैसा कमाउने, श्रीलाई नदिने अथवा कसको पकेटमा जाने त्यो भइरहेको छ। त्यसलाई पनि चाहिँ सम्बोधन गर्ने हामी प्रयास गरिरहेका छौँ। विविध अब यहाँ हेर्दाखेरि त नबिग्रेको ठाउँ कहीँ पनि छैन। कहाँबाट सुरु गर्ने?
त्यो नै चाहिँ ठुलो चाहिँ के भनेदेखि चुनौती छ। तर सबभन्दा ठुलो कुरा के हो भने विधिवत रूपमा वैदिक रूपमा श्रीको पूजा सुरु भएको छ। अब त्यसले गर्दाखेरि सकारात्मक ऊर्जाहरू आउँछ र हामी तपाईँ सबै ओमकार परिवार लागेर चाहिँ के भनेदेखि हाम्रो यो सनातन धर्मको देश, वैदिक धर्मको देश, वसुधैव कुटुम्बको देश र यो चाहिँ के भनेदेखि विश्वको गुरु देश बन्न सकोस्। आज रामनवमीको पावन अवसरमा यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
निश्चय नै पाशुपत क्षेत्रमा पशुपति नाम जति पवित्र छ नि त्यति नै दुर्गन्धित छ। त्यो पवित्र बनाउनका लागि साँच्चै पदाधिकारीहरूले दिलो ज्यान दिनै पर्छ। हिजोका पदाधिकारीले के दिए, के भोगे, के भोग्दैछन्, साँच्चै नियतिले उनीहरूलाई पन्छाइरहेको छ। त्यो बीचमा कानुन जानेका, कानुन बुझेको र धर्म र संस्कृति संरक्षण हुनुपर्छ भनेर तल्लीन रहनुभएका व्यक्तित्व पशुपति क्षेत्र विकास कोषले सदस्य सचिवको रूपमा पाएको छ। उहाँले भन्नुभयो घर भाडा तिर्दैनन् अनि साँच्चै सुविधाभोगी हुन्छन्। पशुपति विकृतिको विसङ्गतिको चाङमा उभिएको छ। त्यसैले त मुद्दा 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 भन्दा त्यहाँ अर्को नाम पनि आउने गर्छ। यो उद्घोषक सागर थापा अनेकौं मुद्दा लिएर कानुनी रूपमा लडाइँ लडिरहेको छ। कई मुद्दाहरूले अहिले साथीहरू ठेगान लाग्नु भएको छ, अझ लगाउनु पर्छ। त्यो कम्मर हामीले कसेका छौँ, अझ दर्जनौं कुराहरू उठाउनु पर्छ। मैले अघि निवेदन गरेँ, पक्कै नयाँ बन्ने सरकार, आज अबको केही बेर पछाडि बन्ने सरकारमा निश्चय नै धर्म र संस्कृतिको लागि हामी कम्मर कसेर लागेका छौँ, कम्मर कसेर लाग्छौँ। हिजो एकजना सांसदले आफ्नो शपथ गर्ने बेलामा अठोट गर्नुभएको थियो, भ्रष्ट हुन दिन्न, भ्रष्ट पनि बन्दिन कसम खानुभएको थियो। धर्म जोगाउनको लागि झुन्डिन पनि तयार छु, झुन्डाउन पनि तयार छु भन्ने प्रण आजको यो रामनवमीको दिन प्रण गर्दै धर्म बचाउनको लागि, धर्म संस्कृतिको संरक्षण गर्न हामी तल्लीन हुने वचनबद्धता प्रकट गर्न चाहन्छौँ। पक्कै नै पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव अनि मैले सँगै यहाँ काठमाडौँ महानगरपालिका स्थानीय सरकारका पनि प्रतिनिधि हुनुहुन्छ दिदी सरस्वती यो राजभण्डारीज्यूलाई साँची राख्दै यतिखेर मैले भन्नै पर्छ, पशुपति यो बेला पनि बनेन भने अब कहिले बन्दैन, अहिले नबने कहिले बन्ने, हामीले नबनाए कसले बनाउने? पशुपति बनाउने यो अठोटमा यो युवा सरकारलाई तपाईँ सम्पूर्णको तर्फबाट प्रेरणा मिलोस् भन्ने कामनाका साथ सदस्य सचिव वरिष्ठ अधिवक्ता प्रकाश मणि शर्माजीको सपना होइन, तपाईँ हाम्रो लक्ष्य भगवानको मन्दिरमा पूजा गर्न जाँदैमा धर्म हुँदैन, भगवानको मन्दिरमा पूजाले मात्र हुँदैन, भगवानको मन्दिरमा प्रण गर्नुपर्छ, त्यो विकृतिलाई चिर्न सक्नुपर्छ, त्यहाँभित्रको विसङ्गतिलाई फाल्न सक्नुपर्छ। यथार्थमा त्यही धर्म हो, यथार्थमा त्यही मान्यता हो। उपकार बिनाको धर्म अनि नैतिकताको बिनाको धर्म कुनै कल्पना हुन सक्दैन। यो जमर्को, यो साथ, यो समर्थन तपाईहरूबाट पाइरहने आशाका साथ सदस्य सचिव प्रकाश मणि शर्माज्यूलाई साधुवाद व्यक्त गर्दै हामीसँग ढिला आइपुग्नुभएका शिव अवतारी लामा बुद्धिस्ट पनि हुनुहुन्छ, उहाँका केही आशीर्वचन सुनेन भने अधुरो हुन्छ। म शिव अवतारी लामालाई अत्यन्त छोटो समयमा आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु। शिव अवतारी लामा।
सबैलाई नमस्कार। म अलिक ढिलो आइपुग्यो, पहिला पहिला अलिक ढिलो ढिलै गर्थ्यो र ढिलो आएको। आज रामनवमी पर्व, आज हाम्रो नयाँ सरकार बालेन्द्र सरकारले 108 भिक्षु, 108 बटुक र शपथ ग्रहण हुनुहुँदैछ। त्यसले आज हामी पशुपति क्षेत्रमा यो धार्मिक स्थल इटापाखामा हाम्रो समिति हरूले गर्नुभएछ। रामनवमी सधैँ गर्नुहुन्छ। सागर थापाजीले कार्यक्रम गर्नुहुन्छ। विश्व युवा सङ्घबाट धेरै काम गरेछ र मलाई अलिकति कस्तो खड्क्यो भन्दाखेरि पशुपतिनाथ क्षेत्रमा हामीले नुहाएर पानी खान्थ्यौँ, त्यही भातमाथि पानी लगेर खान्थ्यौँ, आलु उसिने खान्थ्यौँ भन्दा योगी नरहरिले एक दिन यो देश बनाउने आउनुहुनेछन् भन्ने अहिले मेरो कानमा गुन्जिरहेछ। एक दिन यो देश सांस्कृतिक बजाउने आउनुहुनेछन् भनेर 108 कोटी होम बनाएर गरेर आज उहाँ भित्तिनुभयो। तर हाम्रो अगाडि आज बालेन्द्र शाह एक्का भएर देश मुलुकलाई राष्ट्रलाई निर्माण गर्ने आज संस्कृतिको उत्थानबाट चाहिँ उहाँले शपथ ग्रहण गर्नु छ भने आज देशलाई केही नै नयाँ क्षेत्र, नयाँ मुलुक र नयाँ देश बनाउनेमा लाग्छ भन्ने हामीलाई विश्वास लागेको छ। र पशुपति क्षेत्रमा जस्तो पहिला गङ्गा बग्थ्यो त्यस्तो गङ्गा बनाउनु पर्छ अब बालेन शाहले भन्दै आज योगी नरहरिले भन्नुभएको कुरा चाहिँ मलाई गुन्जिरहेछ। एक दिन यो देश बनाउने उभिने छन् र यो सांस्कृतिक मर्ने छैन। यो देशमा वैदिक सनातन परम्परा र बुद्ध धर्म, भगवान बुद्ध पनि नेपालमै जन्मेको, पशुपति आरष्ट देव भगवान
गुरु रिम्पोचे
भनेर लामाले पनि जप्नुपर्छ। र दोमङभित्र पुरा लेखेको छ, यो हिन्दू र बौद्ध भन्ने बिचमा टक्कर गर्नु हुँदैन। एउटा गाडी दुईटा पङ्ग्रा हो। यसले बालेन्द्र सरकार शाहले बुझ्नुभयो र आज 108 भिक्षु र 108 वैदिक सनातन परम्परा राखेर उहाँले शपथ गर्नु हुँदैछ। रामनवमी दिन शोभायात्रा होस्, उहाँको फलुस फुलुस देशको नेतृत्व बलियो होस्, नेपालमा 75 जिल्ला उज्यालो होस्, गरिबपन्नालाई हटाओस् भन्ने हामी धेरै चाहना गर्छौँ र हामी राष्ट्रमा नयाँ सरकारलाई आज रामनवमी दिन शुभकामना दिँदै हाम्रो योगी नरहरिले भनेको कुरालाई आज पुरा भएको महसुस गर्दै म शिव अवतारी लामा यही सानो वक्तव्य त्यसले नाङ्बा सङ्गे नाङ्बा सङ्गे कि छो नाङ्बा सङ्गे कि कु नाङ्बा सङ्गे कि हितम नाङ्बा सङ्गे कि छोलु छोगी नाङ्गी तेम्बा छोगी नाङ्गी का तेम्बा तुन्जुन सङ्गे गुरु रिम्पोचे कि नाङ्गी छोलु एमा हुँ तुन्जुन सङ्गे गुरु रिम्पोचे के कुला सोहदे उगेन रिम्पोचे के कुला सोहदे तुजुन सङ्गे गुरु रिम्पोचे के छला सोहदे ताङबो लगे क्यावा हितम मलम मेला थोप्के रे मेके मलम लला थोप्के रे भन्ने उहिलेको इतिहास प्रमाण छ। देशलाई अगाडि बढ्नुपर्छ। वन धर्म भगवान महादेवले दिएको कालो वन जसले काटमार गर्छ, जसले नराम्रो स्याटक गर्छ त्यसलाई हटाएर कर्पु वन, यो सेतो लुगा लाउने महादेवको, त्यसले महादेवकोमा फल फुल राखेर पूजा आजा गर्नुपर्छ। काटमार भगवान्ले मानेको छैन। कोही काटमार गर्छ भने कुनै प्रकार महाकाल भैरवलाई वर्षमा नदिने नहुने हो भने मात्र गर्छ, नभए काट्नु कुखुरा काट्नु बाख्रा काट्नु खसी काट्नु भन्ने कुनै देउताले मलाई देऊ भनेको छैन। छ भने तपाईँहरूले मलाई देखाउ। छ भगवान्को उसमा ठक रक्त स्याटक भन्ने छ अलिकति। यसले गर्दा हामीले राम्रो गरेर बुझेर काम गर्नुपर्छ। वन धर्म पनि पशुपतिनाथलाई नै मान्नुपर्छ, सबैले पशुपतिनाथलाई मान्नुपर्छ। संसारभरिको सबै मानव जगतले पशुपति आरष्ट देव भगवान कसलो औँजी छम्बु भनेर लामाले पनि मान्नुपर्छ। त्यसले झाडा रिम्पोचेले वर्षमा 1-1 लाख दिएर पूजा गर्छ, ऊ निङमाको ठुलो हो। यसले गर्दा हामी एकता हौँ, सबै हौँ, कसैले कसैलाई नै सानो नबनाऊ, आफैमा आफैमा स्वच्छ रहौँ, राम्रो रहौँ। तेरो ज्ञान ठुलो मेरो ज्ञान ठुलो यस्तो छैन। हामी चाहिँ संसारमा सबै अलिकति पैसाले गर्दा मान्छे मातिन्छ, गुरुहरू त्यति नै ठुलो हो। गरिबलाई चाहिँ हेप्ने, यो सानो धामी यो सानो बम्ब म ठुलो धामी भन्नु हुँदैन, सबै एक भएर हिँड्नुपर्छ। जय देश जय नरेश, राजा आउनै पर्छ यस धर्म क्षेत्रमा। जय हो।
सायद आज मर्यादा पुरुषोत्तम भगवान श्री रामको यो जन्मदिन यो पारकटे दिवस, विश्व हिन्दू एकता दिवस 2082 को यो पावन दिन सायद हामीले भन्ने गर्छौँ, राजा त्यस्तो आइदियोस्, राजा त्यस्तो भइदियोस् देशमा राम जस्तो, त्यो सोचेर जानुभयो होला। त्यसैले उहाँप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। र निश्चय नै आजको दिन धेरै कुराको धेरै महत्त्वपूर्ण राख्ने गर्छ। आज नयाँ नेपालको अध्याय सुरु भएको दिन, नयाँ नेपालमा नयाँ युवाहरूको जोस र जाँगरले भरिएको यो आउने नयाँ सरकारले अबको केही बेरपछि शासन व्यवस्था समाप्त गरिरहेको यो अवस्था निश्चय नै तपाईँ हाम्रो अब भविष्य कोर्ने जिम्मा त्यही युवाको काँधमा पुगेको छ। साँच्चै त्यो युवा जसले त्यो युवाको काँधमा आइपरेको यो जिम्मा निश्चय नै युवाको युवाको भावबाट बन्दै जाओस्, हामी पनि कामना गर्छौँ। अब यति भन्दै म कलाकार विश्व हिन्दू युवा सङ्घमा लामो समयदेखि हामीलाई सहयोग गर्नुहुने व्यक्तित्व, यतिखेर नाम खिन्न तर जतिखेर पनि हाँसिरहने मान्छे, तर नाम चाहिँ खिन्न बहादुर भोले भण्डारी, उहाँलाई हामी यो सम्मानपत्र समर्पण गर्दैछौँ। म धेरैलाई यहाँलाई भन्दैछु, यसपछि लगातार छिटो छिटो हामीले भन्नेछौँ र कार्यक्रम अब लगभग अबको 15 मिनटभित्र हामीले बिट मार्नेछौँ। नआत्तिनु होला, भोकै जानु पर्दैन, केही न केही पक्कै मुख मिठै बनाएर पठाउँछौँ, यो हामीले अठोट गरेका छौँ। भोले भण्डारी, म यहाँ यस्ता नामहरू भन्न गर्न गइरहेको छु। ती नामहरूमा नेपाली सेना सैनिक ब्यान्ड नारायणहिटी, आहा नारायणहिटी भन्ने बित्तिकै त्यो सम्झना, त्यो सम्मान अनि नेपाली सेना गौरवमय इतिहास बोकेको त्यो सेना जसले हामीलाई लगातार रूपमा हामीलाई हरेक पलमा साथ दिइरहनु भएको छ। केही बेर अगाडि मात्र यहाँबाट बग्गी हामीसँगबाट बिदा भएको छ। अहिले बग्गी विशेष गरी राजकीय कार्यक्रमको लागि अलिक छिटो जानुपर्ने परिस्थिति भएको हुनाले अलिक चाँडै उहाँहरू यहाँ बिदा हुनुभएको छ। तर पनि हामीलाई सैनिक ब्यान्ड नारायणहिटीका तर्फबाट ब्यान्ड टोलीमा आउनुभएका अरू साथी त्यही बसेर एक एकलाई आमन्त्रण गर्छौँ, हामीले उहाँहरूलाई आमन्त्रण गर्न गइरहेका छौँ। सैनिक ब्यान्ड नारायणहिटीका तर्फबाट आनन्द गिरी सरलाई माथि आइदिन म हार्दिक अनुरोध गर्छु। आनन्द गिरी सर। यसै गरी म यहाँ सैनिक ब्यान्ड नारायणहिटीका दिलबहादुर मुखियाजीलाई पनि म यो ग्रहण गरिदिन अनुरोध छ। दिलबहादुर मुखियाजी। यसै गरी म यहाँ आमन्त्रण गर्छु यहाँहरूलाई भने विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति ओम सनातन संस्कृति समाज नेपालको संयुक्त आयोजना मर्यादा पुरुषोत्तम भगवान श्री राम नवमी तथा विश्व हिन्दू एकता दिवस 2082 यहाँले धर्म संस्कृतिको क्षेत्रमा अनुकरणीय सेवा राष्ट्र सेवाको माध्यमबाट गर्नुभएको योगदानलाई हामीले सम्मान गर्न गइरहेका छौँ। यसपछि यहाँ आमन्त्रण गर्न गइरहेका छौँ सैनिक ब्यान्डको तर्फबाट अनुप बस्नेतजी, अनुप बस्नेत, अनुप बस्नेत। साथीहरूको उसमा अलिकति ब्यान्डले पनि सहयोग होस्, अलिकति हामी अपेक्षा गर्छौँ, अलिकति सहयोग होस्। अनुप बस्नेतज्यू, अनुप बस्नेतजीलाई। यस पछाडि म यहाँ सैनिक ब्यान्डको तर्फबाट दिनेश खनाल सुनामज्यू, दिनेश सुनामज्यू। यस पछाडि म यहाँ बोलाउन गइरहेको छु सैनिक ब्यान्ड नारायणहिटीकै तर्फबाट रामबहादुर विकज्यू, रामबहादुर विकज्यू। बाजालाई सहयोग गरिदिनु होला अलिकति, सैनिक ब्यान्डलाई त्यहाँ अलिकति बाजा बजाएर सहयोग गरिदिनु होला है। आफ्नो कमान्डरले पाउँदै हुँदाखेरि अलिक गौरवको पनि छ। मैले रामबहादुर विक सर लामो समयदेखि हामीलाई हरेक पलमा आउनुहुन्छ, हरेकचोटि पहिले सम्मान हामी सायद सँगै लिएका पनि थियौँ होला उहाँलाई। मलाई गौरव लागेको छ रामबहादुर सरसँगै सैनिक मञ्च टुँडिखेलमा हामी सँगै सम्मानित भएका थियौँ नेपाली सेनाको तर्फबाट। त्यो पल पनि आज मलाई सम्झना आइरहेको छ। नेपाली सेनाले अत्यन्त गौरवमय ढङ्गले हामीलाई सम्मान गर्ने अवसरमा जुन सम्मान प्राप्त गरेको थिएँ, रामबहादुर सरसँगै हुनुहुन्थ्यो, आज उहाँलाई हामीले सम्मान गर्न पाउँदा अर्को हामीले ठुलो गौरव महसुस गरेका छौँ। यसै गरी सैनिक बिहान नारायणटीका दिनेश राम टेलरज्यू, दिनेश राम टेलरज्यू। यसै गरी सैनिक ब्यान्डको तर्फबाट अनिस नेपालीज्यू, अनिस नेपालीज्यू। यसै गरी दीपक विकज्यू, सैनिक ब्यान्ड नारायणटीका दीपक विकज्यू, दीपक विकज्यू। यसै गरी सैनिक ब्यान्ड नारायणटीकै तर्फबाट नवीन परियारज्यू, नवीन परियारज्यू। यसै गरी सैनिक ब्यान्ड नारायणटीकै तर्फबाट ललिन वंशी मगरज्यू, ललिन वंशी मगरज्यू। यसै गरी सैनिक ब्यान्ड नारायणटीकै तर्फबाट ढकेन्द्र बुढाज्यू, ढकेन्द्र बुढाज्यू। यसै गरी सैनिक ब्यान्डकै तर्फबाट निराजन कार्कीज्यू, निराजन कार्कीज्यू, निराजन कार्कीज्यू। नेपाली सेनाका प्रधान सेनापति, सम्भारती विभाग, कार्यरथी विभाग, यसै गरी हामीलाई गाडीको स्पोन्सर सहयोग गरिदिनु हुने नेपाली सेना एमटी, यसै गरी हामीलाई बग्गी सहयोग गरिदिनु हुने क्याभलरीगण, सबैप्रति हामी मनैदेखि आभार व्यक्त गर्न चाहन्छौँ। आयोजक समिति उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै उहाँको सकल टिमलाई पनि हामीले हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। गणपतिलाई पनि हामीले सम्मान पत्र पठाएका छौँ, सायद त्यो सम्मान पत्र उहाँले प्राप्त गर्नुभएको छ। र हामी यो परम्परा विगतदेखि नै छ, नङ्ग्रा मासुको सम्बन्ध जस्तै छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले जब जब नेपाली सेनाको साथ खोज्छ तब तब नेपाली सेनाले साथ दिँदै आएको छ, दिइरहनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। र अब हामी केही नामहरू यहाँ उद्घोषण गर्न गइरहेका छौँ। लाइनमा आइदिनु होला है, एकदमै छिटो छिटो आउनु होला। म नाम भन्छु, तपाईँहरू अगाडि आउनु होला। झाँक्री गुरु खुसी तामाङज्यू, झाँक्री गुरु खुसी तामाङज्यू। यसै गरी झाँक्री गुरु भिकेश तामाङज्यू। अलि छिटो, भिकेश हो, भिकेश हो, दुइटै दुइटै लाइनमा बस्नु होला। शम्भु कुमार दासज्यू, झाँक्री गुरु शम्भु कुमार दासज्यू। हामीले वन संस्कृति, वन सभ्यता अनि झाँक्री प्रथाको कुरा गर्यौँ भने विश्व हिन्दू युवा सङ्घको कार्यक्रम आउनुपर्छ। यसरी नै झाँक्री हेर्न पाइन्छ। यो रोचक प्रसङ्ग मात्र होइन, हामीले त्यो आत्मसात गर्दै आइरहेका छौँ।
मिकेश तामाङ, शम्भु कुमार दास। यसै गरी झाँक्री राजकुमार दनुवार, राजकुमार दनुवार। यसै गरी रिया मोक्तान, रिया मोक्तान, झाँक्री रिया मोक्तान, रिया मोक्तान। यसै गरी आइदिनु होला गुरु सुनिता बस्नेत, झाँक्री गुरु सुनिता बस्नेत। यसै गरी झाँक्री गुरु बुद्धिमाया दनुवार, बुद्धिमाया दनुवार। यसै गरी झाँक्री गुरु बुद्धिमाया दनुवार। यसै गरी झाँक्री हिरा सुन्दास गुरु, हिरा सुन्दास, हिरा सुन्दास। यसै गरी झाँक्री पछाडि यहाँ पालोहरू पनि आइसकेका रहेछ। रेशमा केसी, रेशमा केसी। झाँक्री गुरु सोना मोक्तान, सोना मोक्तान। फेरि अर्का झाँक्री, अर्का माता गुरु लक्ष्मी बुढाथोकी, लक्ष्मी बुढाथोकी। अर्का माता हुनुहुन्छ शारदा खुलाल, शारदा खुलाल। झाँक्री गुरु अनिस सुनुवार, अनिस सुनुवार। तयार भएको ल्याउ न। यस पछाडि झाँक्री गुरु आशिष लामा। यस पछाडि माता गुरु कल्पना पोखरेल, कल्पना पोखरेल। हामीसँग झाँक्री र माताको त भिडै छ गुरुहरूको। अर्का व्यक्ति मिरा कुँवर, मिरा कुँवर। तयार भएको पाइहालौँ है। यस पछाडि रमेश घिमिरे, रमेश घिमिरे। छिटो भन्नु है, फास्ट फास्ट। यसै गरी झाँक्री सन्तोष भँडेल, सन्तोष भँडेल।
कता बस्ने यो?
यसै गरी पण्डित गुरु लालबहादुर भित्तकोटी, लालबहादुर भित्तकोटी।
भिडियोमा छ कि
सुरेश श्रेष्ठ, सुरेश श्रेष्ठ। अभिनय लाम लाग गोत लागमक लाम गोख्ने गोन। अरू अरू पाउँदा छिटो गर्नु त, छिटो पठाइदिनु त यहाँ।
बहिनी उठ्नु न।
भाइले उता
यसै गरी झाँक्री गुरु राजु अधिकारी, राजु अधिकारी। यसै गरी झाँक्रू प्रेम बस्नेत, झाँक्री गुरु प्रेम बस्नेत,
ए
प्रेम बस्नेत।
खिच्नु पर्ने हो। अब भिडियो त अनि ठिकै उ गरे होला भने
झाँक्री गुरु विकास लामा, ऐमान, एमान, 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 विकास लामा एमान।
दाइले उहाँहरूको मात्रै हेऱ्यो क्या।
साथीहरू ध्यान दिनुहोला, हामीले कार्यक्रमलाई बिट मार्नुपर्ने छ। हाम्रो कार्यव्यस्तताको समयलाई पनि ध्यान दिनुपर्ने भएको हुनाले तपाईँहरूको सबैको नाम यहाँ हामीले सभा राखेका छौँ। मैले देखेको छु यहाँ नेपालकै चर्चित तबला वादक सरिता मिश्रज्यू पनि देखेको छु। दिदी ढिलै आए पनि हामीलाई साथ दिनुहुन्छ, माया लाग्छ। दिदीलाई पनि स्वागत छ। यति भन्दै म अब यो कार्यक्रमलाई बिट मार्ने भन्दा अगाडि यहाँहरूलाई केही कुरा निवेदन गर्न चाहन्छौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति तपाईँहरूको माया, स्नेह र सद्भाव सदैव साथ र समर्थन पाइरहने आशा लिएका छौँ। आज यसै गरी हामीलाई यो साउन्ड सिस्टममा रहेर सहयोग गरिदिनु हुने हाम्रा आदरणीय सोम लामाजी, जो यही क्षेत्रमा पनि हुन्छ, उहाँलाई अगाडि आइदिन अनुरोध छ। सोम लामाजी अपरेटरको भूमिका निर्वाह मात्र होइन, सिंहको कामकै जिम्मा लिएर काम गर्नुभएको छ। हाम्रो धेरै साथीहरूको अहम भूमिका छ। म सोम लामाजीलाई आमन्त्रण गर्न चाहन्छु। यो सँगै हामीले अब सम्मानलाई पछि यथायोग्यसँगै यहाँले पाउने यसै गरी बागमती टेलिभिजनका क्यामेरामा हेर्नु त कसरी च्याइरहनु भएको छ, एउटा आँखाले नपेर थपेर पनि हेर्दै हुनुहुन्छ। तपाईँलाई तपाईँको घरमा टेलिभिजनको माध्यमबाट क्यामेराबाट मार्फत पस्किदिनु हुने हाम्रा सञ्चारकर्मी मित्र अनिल श्रेष्ठजीलाई पनि आफ्नो कदरपत्र सम्मान लिइदिन हार्दिक अनुरोध छ। अनिल श्रेष्ठजी सञ्चारकर्मी जसले अहिले यहाँका हरेक गतिविधि तपाईँको त्यो टेलिभिजन सेट अनि फेसबुक पेज अनेकौं अनेकौं मिडियाहरूमा एकसाथ प्रसारण गर्ने काम गरिराख्नु भएको छ। त्यसका लागि उहाँप्रति हार्दिक धन्यवाद दिन चाहन्छौँ अनिल श्रेष्ठजी। सबैप्रति हृदयबाट फेरि आभार व्यक्त गर्न चाहन्छु। पर बसेर हेरिदिनु हुने, पर बसेर सुनिदिनु हुने, यो आवाजलाई साथ दिनुहुने सबै सर्दीप्रति पनि हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। आज मर्यादा पुरुषोत्तम भगवान श्रीराम,
यो पुरै ग्रुप निकाल न, आउँछ भएन।
मैले के भन्छ नि, नजिकको देउता हेला भने जस्तै रात दिन अहोरात्र खट्नुहुने व्यक्तिको नामै छुट्याएछु क्या। त्यसैले हामीले अत्यन्त सक्रिय व्यक्तित्व मेनुका देवकोटाज्यू, मेनुका देवकोटाज्यूलाई पनि आइदिएर म अनुरोध गर्छु। मेनुका देवकोटाज्यू, मेनुका देवकोटाज्यू, मैले निवेदन गरेँ, हामीले प्रमाणपत्र यथायोग्य व्यवस्था गरेका छौँ। हामीले शिवरात्रिमा खट्नुहुने, त्यसै गरी बालक चतुर्दशीमा खट्नुहुने, हरितालिका तीजमा खट्नुहुनेलाई पशुपति क्षेत्र विकास कोषले अभिनन्दन सम्मान गर्ने भनेकोमा हामीले सदस्यलाई यहीँ बोलाएर हामीले सम्मान लिएका छौँ। हेर्नुहोस् त हामी कति भाग्यमानी, यो अवसर जोडाइदिनु भयो। सबैप्रति फेरि पनि हामी हार्दिक आभार, हार्दिक निवेदन गर्दै अबको विशेष गरी यहाँलाई आइदिनु भयो, हाम्रो कार्यक्रमलाई भन्दा पनि भगवान रामप्रतिलाई समर्पण गरिदिनु भयो, यहाँहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। आजका सभानायक मर्यादा पुरुषोत्तम भगवान श्रीरामको अगाडि कुनै सभानायक हुन सक्दैन, फिक्का हुन्छ र उहाँप्रति नै समर्पण गर्दै यो कार्यक्रमलाई अब भने मैले भगवान श्रीरामको आशीर्वाद लिँदै र भन्दा अगाडि एउटा सम्मान आएको छ मेरो हातमा, तारा छेत्रीजी, तारा छेत्रीजीलाई आइदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कुसुम गुरुङजीलाई पनि आइदिन अनुरोध छ, कुसुम गुरुङजीलाई पनि आइदिन अनुरोध छ। म निवेदन गर्न चाहन्छु, हामीले यथायोग्य धेरै व्यक्तित्वहरूलाई पठाउनु पर्नेछ। यहाँ क्यामेरा चलाएर बस्ने शान्ति बस्नेतको नाम पनि रहेछ, शान्ति बस्नेतजी, शान्ति बस्नेत। सबैप्रति यो यसै गरी विश्वनाथ भट्टराई, हेर त यहाँ सबैलाई टिका लगाएको, उहाँलाई लगाइदिनु बिर्सिसकेका छौँ हामीले, विश्वनाथ भट्टराई। अब मैले अन्तिम भन्न चाहेँ, एउटा मात्र लिन्छु म, त्यसपछि नाम लिन्न अब। र म अब अन्तिममा नाम लिन गइरहेको छु माया विष्टज्यू, माया विष्टज्यू, माया विष्टज्यू। सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको समयले कार्यक्रम चलाउँदा तलमाथि पारे होला, क्षमा चाहन्छु। कार्यक्रमलाई त्रुटिरहित ढङ्गले चलाउने चाहना थियो, तर कतिपय अवस्था भनेको खुला कार्यक्रम गाह्रो हुन्छ, खुला कार्यक्रम चलाउन कठिन पनि हुन्छ। तथापि प्रयास गरेको छु। तपाईँहरूले जसले यहाँ बसेर प्रत्यक्ष रूपमा कार्यक्रममा आइदिनु भयो र टेलिभिजनका माध्यमबाट घर घरमा बसेर हामीलाई हेरिदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्ण महानुभावहरूमा सदैव मर्यादा पुरुषोत्तम भगवान श्रीरामले कल्याण गरून्, सदैव नैतिकवान, चरित्रवान र मर्यादाको सीमामा रहेर अगाडि बढ्ने शक्ति दिउन् भन्ने कामना पनि गर्न चाहन्छु। हामीले सबैलाई चिया र बिस्कुटको व्यवस्था गरेका छौँ, कृपया लिइदिनु होला। हामीले सकेको यथायोग्य गरेका छौँ। हामीले हाम्रो आन्तरिक रूपको स्वसाधनबाट मात्र यो काम गरेका छौँ, कसैबाट चन्दा सङ्कलन गरेका छैनौँ, कसैबाट चन्दा सङ्कलन गरेका छैनौँ। हाम्रै आन्तरिक स्रोत साधनबाट यो कार्यक्रम सम्पन्न गरेका छौँ। र यति भन्दै आजको कार्यक्रममा विशिष्ट योगदान दिनुहुने मैले देखिरहेछु माधव पराजुलीज्यू। मैले सम्झिँदा यहाँ माधव पराजुली र राजेन्द्र सिंहखटा, यसै गरी मैले यहाँ राजेन्द्र सिंहखटाजी छिटो आउनु होला। राजेन्द्र सिंहखटा अलि दुब्लो भएपछि देखिन गाह्रो हुन्छ, मोटाउनु पर्छ नि। यसैपछि म यहाँ आमन्त्रण गर्छु माधव पराजुली, माधव पराजुलीज्यू, माधव पराजुली अभियन्ता, धेरैले छुच्चो मान्छे पनि भन्छन्, राजसभाका नेता पनि भन्छन् धेरैले। उहाँ अभियन्ता धेरै टेलिभिजन धेरै चिच्याउनुहुन्छ, कराउनुहुन्छ, गाली गर्नु पनि हुन्छ। यसै गरी रूपा कार्की माता, माता रूपा कार्की छिटो आइदिनु होला, माता रूपा कार्की। म यहाँ आमन्त्रण गर्न गइरहेको छु बागमती टेलिभिजनका एमडी, बागमती टेलिभिजनका एमडी मनोज नेउपानेज्यू, बागमती टेलिभिजनका एमडी मनोज नेउपानेज्यू मेरो सहकर्मी मित्र पनि हुनुहुन्छ। नेपालको एचडी टेलिभिजनहरूमा अत्यन्त ठुलो टेलिभिजनको रूपमा स्थापित बनिसकेको टेलिभिजन बागमती टेलिभिजन, त्यसका प्रमुख मेरा सहकर्मी मित्र मनोज नेउपानेज्यू। सबै सबैलाई मनैबाट, सबै सबैलाई हृदयबाट, सबै सबैमा धन्यवाद। अगाडि नेपालको 47औं प्रधानमन्त्री युवा बालेन्द्र शाहको कार्यकाल सुनौलो बनोस्। सबैलाई सफल कार्यकालको शुभकामना दिन सबैले ताली बजाएर, तपाईहरू उठेर ताली बजाएर साथ दिनुहोला। आधुनिक नेपालको 47औं प्रधानमन्त्रीलाई शुभकामना, उहाँको युग साँच्चै शुभमय बनोस्। सबैप्रति हार्दिक नमन व्यक्त गर्दै, गुरुहरू सबैमा हार्दिक नमन व्यक्त गर्दै कार्यक्रमलाई बिट मार्न चाहन्छु। र मलाई भर्खरै बधाई दिएर जानुभएको छ पुष्पराज पुरुष गुरुले। हस्, धन्यवाद सबैलाई। मनोज थापाजी अलि छिटो आउनुहोस्। मनोज थापा, मनोज थापा, मनोज थापा। यसै गरी मन्दिप थापा, मन्दिप थापा। यसपछि तासी शेर्पा, तासी शेर्पा, तासी शेर्पा, तासी शेर्पा। सबैलाई धन्यवाद। हामी यहाँ नाम राखेका हुन्छौँ, पछि लिएर जान सक्नुहुन्छ। हस्, आजका प्रमुख अतिथि सबैमा प्रति हार्दिक नमन व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। यो कार्यक्रम सञ्चालक सागर थापाले केही त्रुटि गरेमा क्षमा माग्दै, विशेष गरी आजको समय दिनुभयो सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। पशुपति विकृति रहित बनोस्, पशुपतिलाई नयाँ पशुपति बनाउने अठोटमा कल्पना गरिए जस्तै पुरा हुन सकोस्। नत्र रातो घर तर्सियो भने मात्र होइन, रातो घरले गुहार माग्न मात्र होइन, रातो घर धाउन पनि तयार हुनुपर्छ। यति हुँदै प्रेरणा गर्दै सबैप्रति हार्दिक बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
Extreme Energy Drink.